विद्यार्थी भाइ-बहिनीहरू, तपाईहरुलाई मेरो यस च्यानल म्याथ सल्भ कबुमा स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। हजुरहरूलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला। मैले हजुरहरूलाई कक्षा 8 को गणित विषय सम्बन्धी मैले विभिन्न च्याप्टरहरू गर्दै आएकी छु। मैले अझै पनि सिकाउने छु हजुरहरूलाई। म आज तपाईहरूलाई गएको भिडियोमा मैले तपाईहरूलाई 17.1 को सिकाएकी थिएँ भने मैले आज तपाईँलाई पार्ट 19 स्थानान्तर ट्रान्सफर्मेसन भन्ने मैले तपाईहरूलाई सिकाउन गइरहेकी छु। अब तपाईहरूले यसमा के जान्नुपर्छ त? ल हेर्नु होला, मैले तपाईँलाई एकदमै पहिला परिभाषा बुझाउँछु, त्यसपछि मैले तपाईँहरूलाई अभ्यास गरिदिनेछु। सबैभन्दा पहिला त हामीले जान्नुपर्ने के रहेको छ भने परावर्तन, रिफ्लेक्सन भनेको के हो। अब रिफ्लेक्सन कसरी रिफ्लेक्सन हुन्छ त? एउटा ग्राफमा रिफ्लेक्सन कसरी गर्ने त? अब एक नम्बरको हाम्रो यो चित्र रहेको छ, हेर्न सक्नुहुन्छ। एक नम्बरले के भनेको छ? त्रिभुज एबिसी भनेको छ। त्रिभुज यो एबिसी भएको छ, मा शीर्षबिन्दु एबिसी रहेका छन्, एबिसी रहेका छन् को निर्देशाङ्क छन् भनेको छ हैन। अब यही चित्रको आधारमा तपाईहरूलाई यो परिभाषा मैले बुझाउन चाहेँ थोरै। यसैको आधारमा हामीले क्वेसनहरू गर्नुपर्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। दुई नम्बरले के भनेको छ त? शीर्षक बिन्दु एबी र सीलाई यक्ष अक्षमा परावर्तन गर्नुहोस् भनेको छ। अब एबिसीलाई यक्ष अक्षमा परावर्तन गर्नु भनेको छ। अब हामीले यक्ष अक्षमा परावर्तन गर्दाखेरि के गर्न सकिन्छ त? यहाँ हेर्नुहोस्, प्रतिबिम्बको ए ड्यास, बी ड्यास र सी ड्यासको निर्देशाङ्क लेख्नुहोस् भनेको छ हैन। अनि त्यस्तै गरेर 3 नम्बरमा के रहेको छ त? यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 3 नम्बरमा प्रतिबिम्ब ए ड्यास, बी ड्यास र सी ड्यासको निर्देशाङ्क लेख्नुहोस् भनेको छ। अनि अब त्रिभुज एबिसी का शीर्ष बिन्दुको निर्देशाङ्क र प्रतिबिम्ब त्रिभुज A dash, B dash, C ड्यासको निर्देशाङ्क तुलना गरी निष्कर्ष लेख्नुहोस् भनेको छ। अब हामीलाई यहाँ त्रिभुज एबिसी भनेको छ मा, अब हामीलाई त्रिभुज एबिसीमा कति दिएको छ त? यहाँ हेर्नुहोस्, यो 1, 2 दिएको छ हैन। ए बराबर 1, 2 दिएको छ, निर्देशाङ्कहरू होइन यिनी है। बी बराबर तपाईँको कतिको छ? 2, 0 दिएको छ। अनि सी बराबर कति दिएको छ त? 3, 3 रहेको छ हैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसलाई यक्ष अक्षमा परावर्तन गर्दाखेरि परावर्तन पश्चात प्रतिबिम्ब भनेको छ। अब यक्ष अक्षमा परावर्तन गर्नु भनेको छ, यसरी घुमाएर तल लैजाने, तपाईँले तलहरू गर्न सक्नुहुन्छ। अनि हाम्रो के भयो त? प्रतिबिम्ब गर्दा ए ड्यास बराबर के भयो त? 1, तपाईँहरूको 1, -2 भयो। अनि 1, -2 -2 लेख्यो। अनि बी ड्यास बराबर के भयो तपाईँको? 2, 0 भयो। र सी ड्यास बराबर तपाईँको कति भयो त? 3, -3 भयो हैन। यसलाई हामीले सूत्रको आधारमा कसरी लेख्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, यक्स कमा वाइ त भयो। यसलाई हामीले प्रतिबिम्ब परावर्तन यक्ष अक्षमा परावर्तन गर्दा के लेख्न सकिन्छ त? यक्स कमा माइनस वाइ लेख्न सकिन्छ है। यसलाई हामीले आफै सूत्र बनाउन सकिन्छ। अब त्यस्तै गरेर रहेको छ यक्ष अक्षमा परावर्तन नै रहेको बिन्दुको यक्ष अक्षसँग परावर्तन गर्दा निर्देशाङ्क उही रहन्छ भने वाइ निर्देशाङ्कको चिन्ह परिवर्तन हुने रहेछ भनेको छ। यही नै हो, सेम यही नै परिभाषा गरेको। अनि वाइ अक्षमा परावर्तन गर्दा अब यसैलाई हामीले यसलाई वाइ अक्षमा परावर्तन गर्दाखेरि, यसलाई वाइ अक्षमा परावर्तन गर्दाखेरि के हुन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, यो चित्र ठ्याक्कै यता बनेको छ। वाइ अक्षमा परावर्तन गर्दाखेरि ल हेर्न सक्नुहुन्छ, मैले छोटको परिभाषा यहाँ लेखिदिएकी छु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल, प्रतिबिम्ब A dash, A double dash, B double dash र सी डबल ड्यासको निर्देशाङ्क हुन्छ भनेको छ। त्रिभुज एबिसी र प्रतिबिम्ब A double dash, B double dash र सी डबल ड्यासको निर्देशाङ्क तुलना गर्दा भनेको छ हैन। ल अब त्यस्तै गरेर अब तुलना गर्दाखेरि हामीले के लेख्न सकिन्छ? तुलना गर्दा त्रिभुज एबिसी मा ए बराबर कति रहेको छ त? हाम्रो ए बराबर हाम्रो 1, 2 रहेको छ, बी 2, 0 रहेको छ भने सी 3, 3 रहेको छ हैन। यो हाम्रो प्रतिबिम्ब नगर्दाको हैन, परावर्तन नगर्दाको। अब हामीले परावर्तन पश्चात के गर्न सकिन्छ त? डबल ड्यास गर्दाखेरि हाम्रो ठ्याक्कै यो कता गयो त? यो चिन्ह यता गयो, यताबाट अब यता गइसकेपछि यो चित्र हामीले वाइ अक्षमा परावर्तन गर्दा यता गयो हैन। ल हेर्नुहोस्, त्यस्तै गरेर अब तपाईँले माथिको हेरेर चित्र हेरेर यहाँ यिनी पोइन्टहरू हेर्न सक्नुहुन्छ। ल।
ए ड्यास बराबर कति रहेको छ त? -1, 2 रहेको छ। बी डबल ड्यास बराबर -2, 0 रहेको छ भने सी डबल ड्यास बराबर -3, 3 रहेको छ। यसको सूत्र हामीले के लेख्न सकिन्छ त? यहाँ हेर्न सक्नुहुन्छ, मैले सूत्र बनाउँदा भनेर लेखेको छु। सूत्र बनाउँदाखेरि यक्स कमा वाइलाई वाइ अक्षमा परावर्तन गर्दाखेरि हाम्रो के हुनेछ त? माइनस यक्स कमा वाइ हुनेछ, लेख्न सकिन्छ भनेको छ। अहिलेको हाम्रो यक्स अक्षमा परावर्तन गर्दाखेरि why minus भएको थियो भने अब वाइ अक्षमा परावर्तन गर्दाखेरि हाम्रो यक्स माइनस हुन्छ है। यति कुरा तपाईँले जान्नुभयो भने तपाईँहरूले क्वेसन गर्न सजिलो हुन्छ। ल अब त्यस्तै गरेर मैले तपाईँहरूलाई अब ढिलै नगरिकन मैले अभ्यासतिर लगाएँ। ल अभ्यास हेर्नु होला। ल हेर्नुहोस्, अभ्यास 19.1 भनेको छ। अभ्यास 19.1। अब मैले तपाईँहरूलाई यस भिडियोमा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्म छ, मैले तपाईँहरूलाई सबै गरेर एउटै भिडियोमा राखिदिनेछु। कृपया भिडियोलाई स्किप नगरिकन सुरुदेखि लास्टसम्म हेरेर एकदमै धेरैभन्दा धेरै सहयोग गरिदिनु होला। लेखाचित्रको प्रयोग गरी दिएका निर्देशाङ्कलाई यक्स अक्षसँग परावर्तन गरी प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस् भनेको छ। अब हामीले यक्स अक्षमा परावर्तन गरिसकेपछि प्रतिबिम्बको निर्देशाङ्क लेख्नुहोस् भनेको छ। ए बराबर हामीलाई कति दिएको छ? 1, 2 दिएको छ भने अब यसलाई हामीले सूत्र गराएर गर्न सकिन्छ। मैले अघि नै भन्दै तपाईँलाई यक्स अक्षमा परावर्तन गर्दाखेरि why minus हुन्छ भनेको छु। ल हेर्नु होला, म गरिदिन गइहालेँ। यहाँ दिएका बिन्दुहरूलाई पहिला छोटो भाषा लेख्नुपर्छ। लेखा चित्रमा निम्नानुसार भरेर यक्स अक्षमा के गर्ने त? परावर्तन गरी आवश्यक बिन्दु पत्ता लगाउन सकिन्छ लेख्नुहोस्। अनि विद्यार्थी आफैले के गर्ने त? ग्राफ पेपरमा के गर्ने? निर्देशाङ्क भरी त्यसलाई परावर्तन गराई त्यसको परावर्तित निर्देशाङ्क पत्ता लगाउन सक्नु पर्दछ। जस्तै यक्स अक्षमा परावर्तन गर्दा के गर्न सकिन्छ त? छ त यक्स कमा वाइलाई परावर्तन गर्दा के लेख्न सकिन्छ? यक्स कमा माइनस why गर्न सकिन्छ। अब क्वेसन नम्बर कले के भनेको छ त? ए 1, 2 दिएको छ। यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले के गर्नुहुन्छ भने यक्स कमा वाइलाई परावर्तन गर्दा, यक्स अक्षमा परावर्तन गर्दा के हुन्छ त? यक्स कमा माइनस why हुन्छ। अब यसमा A is equal to A comma A दिएको छ, ए को 1, 2 दिएको छ। अब यसलाई हामीले के गर्न सकिन्छ त? ए ड्यास 1, -2 गर्न सकिन्छ है। ल अब यो ए को भयो।
अब ख नम्बरमा के दिएको छ त? ख नम्बरमा कति दिएको छ त? -2, 3 दिएको छ, -2, 3 दिएको छ है ख नम्बरको। ल अब यसलाई पनि यहाँ सेम माथिको जस्तै हो, यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस्, यक्स कमा why लेख्नुहोस् is equal to x comma minus y। यो हाम्रो सूत्र रहेको छ, हामीले बनाएको हो, को उसमा बुकमा पनि छैन है। यो बनाएर गर्दाखेरि एकदमै सजिलो हुन्छ। यक्स कमा why भनेको हाम्रो कति दिएको छ? -2, 3 दिएको छ, यहाँ यम दिएको छ अनि यहाँ यम दिएको छ। अनि यहाँ परावर्तन गर्दा हामीले यम ड्यास -2, -3 गर्न सकिन्छ है। ल अब ग नम्बरको दिएको छ, ग नम्बरको कति दिएको छ त? सी 4, -5 दिएको छ हैन। ल अब यसलाई पनि यहाँ लेख्नुहोस्, यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस् अनि सी लेख्नुहोस्, 4, -5 दिएको छ, यसलाई परावर्तन गर्नुहोस्। अब के हुन्छ त? सी ड्यास 4, -5 रहेको छ, -5ले -5लाई काटो, तपाईँहरूको 4, 5 रहेको छ है। ल यति नै के भयो त? एन्सर भयो ग नम्बरको। अब रहेको छ घ नम्बरको। अब मैले तपाईँलाई यिनी सबैको मान निकालिदिएपछि लास्टमा मैले तपाईँलाई ग्राफ चित्रमा देखाउँछु है, लेखा चित्रमा। घ नम्बरको रहेको छ डी -6, 6 रहेको छ। यहाँ यक्स अक्षसँग परावर्तन गर्दा यति लेख्नुहोस् तपाईँले, यक्स कमा वाइलाई परावर्तन गर्दा यक्स कमा माइनस why गर्न सकिन्छ। अब यहाँ यक्स कमा why भनेको हाम्रो डी -6, 6 दिएको छ। अब यसलाई परावर्तन गर्नुहोस्, डी ड्यास -6, -6 हुन्छ है। ल अब रहेको छ हाम्रो नाकी थप्ने नको है। नाकी थप्ने नको कति छ त? ई -5, -4 रहेको छ। यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले अब हामीले बनाएको सूत्र लेख्नुहोस् है। हामीले बनाएको सूत्र के छ त? X comma y is equal to x comma वाइलाई परिवर्तन गर्दा यक्स कमा माइनस why रहेको छ। अब यहाँ मान राख्नुहोस्, ई -5, -4 रहेको छ अनि is equal to E dash -5, 4 रहेको छ है। ल अब नाकी थप नको पनि भ्याइयो। अब चरिचित च नम्बरको रहेको छ, एफ -2, 5 दिएको छ है। यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस्। यति लेखेपछि यक्स कमा why लेख्नुहोस् अनि यक्स कमा वाइलाई यक्स अक्षमा परिवर्तन गर्दा यक्स कमा माइनस why हुन्छ। अनि यहाँ तपाईँले यक्स कमा वाइको ठाउँमा माइनस एफ कमा माइनस 5 लेख्नुहोस्। सरी यहाँ कमा हो है, माथि लेखेको छ, is equal to F dash -2, -5 हुन्छ यहाँ। अब रहेको छ हाम्रो चर्चित च पछि छाते छको रहेको छ, जी 9, -8 दिएको छ। अब यसलाई हामीले यक्स अक्षमा परावर्तन गर्न छ। यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस् अनि x comma y is equal to परावर्तन गर्दा यक्स कमा माइनस why हुन्छ अनि G 9, -8 is equal to G dash 9, 8 भयो यहाँ। ल अब छाते छको पनि भइयो। अब डाडु जको रहेको छ, डाडु जको हेर्न सक्नुहुन्छ, यस दिएको छ, यस कति दिएको छ त? -3, -9 दिएको छ। अब यसलाई यक्स अक्षसँग परावर्तन गर्दा माथिको जस्तै लेख्नु होला, मैले यहाँ माथिको पुरै सार्दिनँ। अनि जी यहाँ कति दिएको छ? यच, सरी जी भने चाहिँ यच -3, -9 दिएको छ। यसलाई अब यक्स अक्षमा परिवर्तन गर्दा -3, 9 हुन्छ। र अब त्यस्तै गरेर खुट्टेजार झ नम्बरको रहेको छ। ल हेर्नुहोस्, खुट्टेजार झको पनि यहाँ यक्स अक्षसँग परावर्तन गर्दा लेख्नुहोस्। अनि आई बराबर कति दिएको छ त -10, 12 दिएको छ। यसलाई परावर्तन गर्दा के हुन्छ त -10 I dash लेख्नुहोस्, -10, -12 हुन्छ। अनि कुटी चार पछि गरिसिँगे यहाँको रहेको छ डब्लु 7, 8 रहेको छ। अब यहाँ यक्स अक्षसँग के गर्दा परावर्तन गर्दा देख्नुहोस्, अनि डब्लु लेख्नुहोस् अनि 7, 8 लेख्नुहोस् is equal to यसलाई परावर्तन गर्दा के हुन्छ डब्लु ड्यास 7, -8 हुन्छ। यति नै के भयो त यिनीहरूको एन्सर भयो। अब यी सबै बिन्दुलाई केमा देखाउनु त लेखाचित्रमा प्रस्तुत गर्दा लेख्नुहोस् है। यति लेखेपछि तपाईँलाई मैले लेखाचित्रमा प्रस्तुत गरेको देखाउन चाहेँ। अब हेर्न सक्नुहुन्छ यी तपाईँले हेर्न सक्नुहुन्छ है। ल अलि मैले जुम गरेको छु, ल हेर्नु होला है। ल यिन त मान त तपाईँले आएका मान त राख्न सक्नुहुन्छ। यहाँ -1, 2 रहेको छ, यहाँ -3, 2, 3 रहेको छ, यहाँ -6, 6 रहेको छ, यहाँ 7, 8 -8 रहेको छ भने यहाँ 9, 8 रहेको छ, यहाँ 4, 5 रहेको छ, यहाँ कति रहेको छ त तपाईँहरूको -3, 9 रहेको छ भने यहाँ -2, 5 रहेको छ, अनि यहाँ -10, -12 रहेको छ है। ल तपाईँहरूले यिन मान त तपाईँले भर्न पनि सक्नुहुन्छ। तपाईँहरूले जस्तै अब यहाँ हाम्रो सुरुमै कति दिएको छ त हामीलाई कति दिएको छ 1, 2 दिएको छ हैन। 1, 2 भनेको हाम्रो यहाँबाट रिफ्लेक्स भएर कहाँ आयो त यहाँ आयो है। यहाँबाट रिफ्लेक्स यहाँ 1, 2बाट यक्स अक्षमा परिवर्तन गर्दा यहाँबाट कहाँ आयो त हाम्रो यहाँ तल आयो। जहिले पनि हाम्रो यक्स अक्षमा दिएको पोइन्टलाई यक्स अक्षमा परिवर्तन गर्दाखेरि तल आउँछ। अनि त्यस्तै गरेर हाम्रो ख नम्बरमा कति दिएको छ भने -2, 3 दिएको छ हैन। अब यहाँ हाम्रो -2, 3, -2, हाम्रो 3 यहाँ रहेको छ भने यहाँबाट रिफ्लेक्स भएर कहाँ आएको छ त यहाँ तल आएको छ हैन। हेर्न सक्नुहुन्छ यहाँ -2, यो 3 हो, यहाँबाट रिफ्लेक्स भएर परावर्तन भएर कहाँ आएको छ तपाईँको यहाँ तल आएको छ है। त्यस्तै गरेर तपाईँले अरू पनि गर्न सक्नुहुन्छ। ल मैले त्यति तपाईँलाई दुईटा मात्र गरेर देखाइदिएँ, तपाईँले अरू गर्नुहोला त्यस्तै गरेर। ल अब रहेको छ हाम्रो क्वेसन नम्बर 2 को है। ल हेर्नुहोस् क्वेसन नम्बर 2 ले के भनेको छ, प्रश्न नम्बर 1 का बिन्दुलाई वाइ अक्षबाट परावर्तन गरी ग्राफ पेपरमा लेख्नुहोस् भनेको छ। अब 1 नम्बरका क्वेसनका है सबैलाई। अब मैले तपाईँहरूलाई अब थोरै भाषा लेख्नु पर्थ्यो, मैले भाषा लेख्दिनँ, तपाईँले 1 नम्बरको जस्तै भाषा लेख्नु होला। अनि मैले डाइरेक्ट गर्दै यहाँ वाइ अक्षसँग वाइ अक्षबाट परावर्तन गर्दा वाइ अक्षमा परावर्तन गर्दा लेख्ने भयो। वाइ अक्षमा परिवर्तन गर्दा हाम्रो सूत्र के रहेको थियो भने यक्स कमा वाइ बराबर माइनस यक्स कमा वाइ रहेको थियो। यक्समा के हुन्थ्यो हाम्रो माइनस है। ल हेर्नु होला तपाईँले। अब हाम्रो यहाँ रहेको छ ए रहेको छ, ए 1, 2 रहेको छ is equal to A dash -1, 2 रहेको छ। यति नै के भयो त 1 नम्बरको एन्सर भयो। अनि त्यस्तै गरेर हाम्रो ख नम्बरको रहेको छ। ख नम्बरको के रहेको छ भने यम -2, 3 रहेको छ। अब यसलाई पनि वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। अनि डाइरेक्ट लेखिदिन्छु मैले यम -2 सूत्र त्यही माथिकै नै हुन्छ, त्यही सूत्र माथिको हेर्नु होला, कमा 3 रहेको छ। अब यसलाई परावर्तन गर्दाखेरि हाम्रो यम ड्यास माइनस माइनस रहेको छ, माइनस भनेपछि माइनस माइनस हटो, तपाईँको 2, 3 रहेको छ है। ल अब ग नम्बरको रहेको छ, ग नम्बरको परावर्तन गर्दा कति हुन्छ तपाईँको सी कमा सी कति दिएको छ त 4, 5 दिएको छ। अब यसलाई यहाँ वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस् है तपाईँले। अनि वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। त्यति लेखेपछि तपाईँले के गर्नुहोस् भने सी 4, -5 रहेको छ। अब यसलाई परावर्तन गर्दा हाम्रो के हुन्छ, सी ड्यास माइनस एक्स भनेको -4, -5 रहेको छ। यति नै के भयो त हाम्रो ग नम्बरको एन्सर भयो। अब त्यस्तै गरेर घ नम्बरको रहेको छ। ल हेर्नुहोस्, घ नम्बरको यहाँ मैले क्रमशः सबै गरिदिन्छु। वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस् है। डी कति दिएको छ, -6, 6 दिएको छ, is equal to D dash minus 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 हटो 6, 6 रहेको छ। अब नाघि थप्ने 9 नम्बरको रहेको छ, ई -5, -4 रहेको छ, is equal यसलाई वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। अनि ई -5, -4 रहेको छ, यसलाई परावर्तन गर्दा तपाईँको -5 हटो 5, -4 रहेको छ है। अब नाघि थप्ने 9 पछि चरीचुचे च नम्बरको रहेको छ। चरीचुचे च नम्बर कति दिएको छ, एफ -2, 5 दिएको छ। अब यसलाई परावर्तन गर्दा मैले यहाँ अब डाइरेक्ट लेखिदिन्छु, तपाईँले भाषा लेखेर माथिको अनुसार गर्नुहोला। अब यसलाई के हुन्छ त यहाँ परावर्तन गर्दाखेरि माइनस माइनस हटो 2, 5 हुन्छ। अनि चरीचुचे पछि 6 6 नम्बरको रहेको छ, जी एफ ड्यास लेख्नु न, जी कति दिएको छ, 9, -8 दिएको छ। अब यसलाई परावर्तन गर्दाखेरि कति हुन्छ त, जी ड्यास 9, -9, -8 हुन्छ है। ल अब त्यस्तै गरेर 6 6 पछि डाडु जको रहेको छ। डाडु जको फेरि कति दिएको छ त, यच -3, -9 दिएको छ। यहाँ वाइ अक्षमा परावर्तन गर्दा भनेर लेख्नु होला। अनि यच -3, -9 दिएको छ, यसलाई परावर्तन गर्दाखेरि के हुन्छ त, यक्स माइनस भयो भनेपछि यच ड्यास 3, -9 हुन्छ। त्यस्तै गरेर अब रहेको छ हाम्रो खुट्टेजारो 6 नम्बरको आई -10, 12 रहेको छ। अब यसलाई परावर्तन गर्दा मैले डाइरेक्ट लेख्दै यसलाई परावर्तन गर्दाखेरि के हुन्छ त, I dash 10, 12 हुन्छ है। अब गोर्सिङे याउको लास्ट क्वेसन रहेको छ। ल अब त्यस्तै गरेर गोर्सिङे याउको रहेको छ। गोर्सिङे याउको फेरि कति दिएको छ भने डब्लु 7, 8 दिएको छ। यहाँ वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस् है, गर्दा लेख्नुहोस्। अनि डब्लु 7, 8 रहेको छ, यसलाई वाइ अक्षमा परावर्तन गर्दा के हुन्छ त, डब्लु ड्यास -7, 8 हुन्छ है। ल यति लेख्नु होला, यति के भयो यसको एन्सर है। ल अब तपाईँहरूलाई मैले ग्राफमा भरेर देखाउँछु। मैले सबैको भरिदिएकी छैन, मैले थोरैको मात्र भरिदिएकी छु, हेर्न सक्नुहुन्छ। यो रहेको छ 2, 3 रहेको छ, अनि यहाँ 5, -4 रहेको छ, अनि यहाँ 6, 6 रहेको छ, यहाँ 2, 5 रहेको छ भने यहाँ -1, 1 र 2 रहेको छ। त्यस्तै गरेर यहाँ -4, -5 रहेको छ। अलि बुझेको छैन, अलि टाढा भएर हो। ल हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको कति रहेको छ भने -9, -8 रहेको छ। अनि अरू चाहिँ मैले भरिदिएकी छैन, अरू चाहिँ तपाईँले भर्नु होला। तपाईँले पनि जान्नुभएको छ, यति भर्न त जान्नु होला। 8 क्लासमा पढ्ने विद्यार्थीले यति पनि भर्नु नजान्ने भए त यति त नजान्ने कुरै हुँदैन, यति भर्नु होला भन्दै म तपाईँहरूलाई अब क्वेसन नम्बर 3 को सिकाउन गएँ है। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3। ल हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 3 ले के भनेको छ, बिन्दु पी 5, 6 5, -6लाई वाइ अक्षबाट परावर्तन गर्नुहोस् भनेको छ। पी ड्यासको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको छ। वाइ अक्षमा परावर्तन गर्नुहोस् र पी ड्यास निकाल्नुहोस् भनेको निर्देशाङ्क पत्ता लगाउनुहोस् भनेको एउटै हो। यहाँ मैले गरिदिन गइहालेँ। यहाँ वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। यति लेखेपछि तपाईँले के लेख्नुहोस् भनेपछि x comma y is equal to, अब यसको सूत्र के हुन्छ त माइनस एक्स कमा वाइ हुन्छ। अब यहाँ हामीले पी कमा पी लेख्नुहोस्, पी कमा पी लेखेपछि 5 कमा -6 लेख्नुहोस् is equal to, अब यसलाई परावर्तन गर्नुहोस् पी ड्यास गरेपछि अब हामीले के लेख्न सकिन्छ, यहाँ -5 कमा -6 लेख्न सकिन्छ। अब यहाँ पी कमा पी ड्यास दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब हामीलाई पी ड्यास कति दिएको छ त? -5, -6 दिएको छ। यसलाई हामीले के मान्ने त? मानौ लेख्नुहोस् तपाईँले यहाँ। अब हामीले यसलाई के मानौँ त? x1 y1 मान्नुहोस्। यति मानेपछि पीलाई अब के मान्नुहोस् त तपाईँले? यहाँ सरी पी टूलाई x2 x y2 मान्नुहोस्। पीलाई हामीले 5, -6लाई के मान्ने त? x1 y1 मान्नुहोस् है। ल, यति गरेपछि हामीलाई दूरी पत्ता लगाउन सजिलो हुन्छ। हामीलाई थाहा छ लेख्नुहोस्। थाहा छ लेखेपछि अनि पी ड्यासको दूरी डी बराबर सूत्र लगाउनुहोस् तपाईँले x2 minus x1 square plus y2 minus y1 को होल स्क्वायरको सूत्र लगाउनुहोस् अनि is equal to लेख्नुहोस् अनि यहाँ मान राख्नुहोस् -5 -5 माइनस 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 के भयो त यो तपाईँहरूको -1 भनेको त माइनस x2 भनेको माइनस भयो अनि यो भएको -5 भयो अनि स्क्वायर लेख्नुहोस् प्लस वाइको ठाउँमा के लेख्ने त -6 प्लस 6 को स्क्वायर is equal to यहाँ कति भयो त 10 को स्क्वायर प्लस 0 को स्क्वायर is equal to यहाँ कति भयो त 100। 100 भनेको 10 को स्क्वायर भयो। यो स्क्वायरले यसलाई काटो, यहाँ कति भयो त तपाईँहरूको 10 एकाइ। कति आयो त हाम्रो 10 एकाइ आयो है। पी ड्यास बराबर पी कमा पी ड्यासको दूरी, देयरफोर पी पी ड्यासको दूरी कति आयो त 10 एकाइ हुन्छ लेख्नुहोस्। यति नै 3 नम्बरको खको पनि एन्सर भयो। अब त्यस्तै गरेर हाम्रो 4 नम्बरको क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हेर्नुहोस्, अब क्वेसन नम्बर 4 ले के भनेको छ, P 4, 3, Q 7, 3 र आर 4, -3 एउटा समकोण त्रिभुजका शीर्षबिन्दुहरू हुन्। उक्त त्रिभुजलाई लेखाचित्रमा अङ्कन गरी यक्स अक्षसँग परावर्तन गरी प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। यहाँ दिइएका बिन्दुहरूलाई के भनेको छ, यक्स अक्षसँग के गर्दा परावर्तन गर्दा लेख्नुहोस् है। ल, यक्स अक्षमा परावर्तन गर्दा हाम्रो सूत्र के हो त x comma y is equal to x comma minus y रहेको छ हाम्रो सूत्र। भने अब हामीलाई पी कति दिएको छ, 4, 3 दिएको छ। अब यसलाई परावर्तन गर्दाखेरि पी ड्यास 4, -3 हुन्छ अनि क्यू 7, 3 दिएको छ। अब यसलाई क्यू ड्यास कति भयो त 7, -3 भयो अनि आर दिएको छ 4, -3 रहेको छ अनि are dash 4, minus minus हटो 3 भयो है। ल, अब यसलाई अब लेखाचित्रमा प्रस्तुत गर्दा लेख्नुहोस्। लेखाचित्रमा प्रस्तुत गर्दा लेखिसकेपछि मैले अब तपाईँलाई लेखाचित्रमा प्रस्तुत गरेर देखाइदिनेछु, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नु होला है, यी यहाँ दिएको मान छ नि, तिनीहरूलाई लेखाचित्रमा देखाउने है। त्यस्तै गरेर अब म तपाईँहरूलाई लेखाचित्रमा ग्राफमा भरेर देखाइदिन्छु। ल हेर्न सक्नुहुन्छ, हाम्रो पी ड्यास बराबर कति दिएको छ त 4, -3 भनेको छ। 4, -3 भनेको हाम्रो यहाँ भयो 4, -3 अनि 7, यहाँ 7 भयो, 7, -3 भनेको छ। 7, -3 पनि यहाँ भयो, 7, -3 अनि 4, 3 भनेको छ। अब 4, 3 भनेको हाम्रो कति भयो त यहाँ भयो 4, 3 होइन, यहाँ 4, 3। ल अब यसलाई तपाईँले टक्क लाएर यहाँ जोड्नुहोस्। जोडेपछि हाम्रो के बन्छ त यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एउटा यहाँ यसलाई नि जोड्नुहोस् है। यसलाई नि जोडिसकेपछि हाम्रो यहाँ के भयो त एउटा समकोण त्रिभुज भनेको छ। अनि क्वेसनले चाहिँ भनेको छ के भनेको छ भने एउटा समकोण त्रिभुज भनेको छ, त्रिभुजका शीर्षबिन्दु हुन् भन्ने। अब यिनी के भयो त? एउटा समकोण त्रिभुजका शीर्षबिन्दुहरू भए। यहाँ हेर्न सक्नुहुन्छ एउटा समकोण त्रिभुजका शीर्षबिन्दुहरू। ल हेर्न सक्नुहुन्छ समकोण त्रिभुजका शीर्षबिन्दुहरू भए यिनीहरू। यो यही नै के भयो त यसको एन्सर भयो। अब 4 नम्बरको क्वेसन भयो। अब रहेको छ हाम्रो 5 नम्बरको क्वेसन है। अब क्वेसन नम्बर 5 ले के भनेको छ त? यहाँ हेर्न सक्नुहुन्छ ए 2, -2, बी 8, 3 र सी 5, 2 -2 एउटा त्रिभुजका शीर्षबिन्दुहरू हुन्। अब उक्त त्रिभुजबाट लेखाचित्रमा अङ्कन गरी वाइ अक्षसँग परावर्तन गरी प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यहाँ दिएका बिन्दुहरूलाई वाइ अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। त्यसपछि तपाईँको ए दिएको छ, ए कति दिएको छ? 2, -2 दिएको छ, is equal to A dash परावर्तन गर्दा के हुन्छ त तपाईँहरूको -2, -2, यो -2 यहीँ रहेको छ, माइनस एक्स कमा वाइ हुन्छ। अनि बी रहेको छ, बी कति दिएको छ त? 8, 3 दिएको छ। यसलाई परावर्तन गर्दाखेरि बी ड्यास -8, 3 हुन्छ। अनि त्यस्तै गरेर सी दिएको छ, 5, -2 दिएको छ। अनि सी ड्यास कति भयो त? -5, -2 दिएको छ। अब माथिका बिन्दुहरूलाई केमा देखाउँदा? लेखा चित्रमा के गर्दा? प्रस्तुत गर्दा लेख्नुहोस्, प्रस्तुत गर्दा लेख्नुहोस्। त्यसपछि तपाईँले लेखाचित्रमा देखाउन सक्नुहुन्छ। ल हेर्नु होला, मैले नि गरिदिन्छु। अब दिएका बिन्दुहरूलाई मैले ग्राफमा भरेर देखाइदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ -2, -2 आएको छ, -2, -2 यहाँ भयो हाम्रो -2, -2 है, -2, 2 यहाँ ग्राफमा अलि देखिएको छैन, तपाईँहरूले आफै भर्न सक्नुहुन्छ। -2, -2 भयो। अनि त्यस्तै गरेर -8, -8, -8, 3 रहेको छ, माइनस एक्स माइनस भनेको छ 8, 3, तपाईँहरूको 3 यहाँ रहेको छ, -8, 3, -8, 3 रहेको छ, -8, 3 है। ल यहाँ 2, यहाँ -2, -2 रहेको छ भने यहाँ -8, 3 रहेको छ। अब लास्ट रहेको छ कति रहेको छ? -5, -2 रहेको छ। -5, -5, -2 भनेको छ, -2, -5, 2 भनेको तपाईँको यहाँ रहेको छ, -5, -2 है। ल अब यसलाई र यसलाई यहाँ जोड्नुहोस्। त्यसपछि तपाईँले यसलाई यहाँ जोड्न सक्नुहुन्छ अनि यसलाई फेरि तपाईँले यहाँ जोड्न सक्नुहुन्छ है। ल तपाईँहरूको एउटा त्रिभुज बन्यो यो, तपाईँले स्केलले जोड्नु होला, मेरो अलि भएन यहाँ हातले जोडेर। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अलि स्पष्ट यस्तो गराउने नि स्पष्ट देखिन्छ, अलि यस्तो डाइरेक्ट गराउँदाखेरि देखिएन। ल हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर अब 5 नम्बरको पनि तपाईँहरूको भ्याइयो। अब रहेको छ 6 नम्बरको। ल हेर्नु होला, एकैछिन यस्तै राखिदिन्छु। ल क्वेसन नम्बर 6 को रहेको छ ए -2, 3, बी -5, 2 र सी -4, 5 लाई लेखाचित्रमा अङ्कन गरी पहिले यक्ष अक्षबाट परावर्तन गरी प्रतिबिम्ब त्रिभुज A dash B dash C dash पत्ता लगाउनुहोस्। फेरि अन्तिम प्रतिबिम्बलाई त्रिभुज A dash B dash C ड्यासलाई Y अक्षसँग परावर्तन गरी लेखाचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। पहिला हामीले यक्ष अक्षमा परावर्तन गर्नु भनेको छ, अनि त्यसलाई फेरि वाइ अक्षमा परावर्तन गर्नुहोला भनेको छ। आएका बिन्दुहरूलाई फेरि वाइ अक्षमा परावर्तन गर्नुहोला भनेको छ। यहाँ यक्ष अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। अनि हामीलाई के के दिएको छ त?
यक्स अक्षमा परावर्तन गर्दा x comma y is equal to x comma minus y हुन्छ। यसको सूत्र हामीले अघि नै बनाएका छौँ पहिले पनि। ल हेर्न सक्नुहुन्छ। अब ए कति दिएको छ? -2, 3 दिएको छ। अब यहाँ ए ड्यास कति भयो त? -2, -3 भयो। अनि बी कति दिएको छ? -5, 2 दिएको छ। अब बी ड्यास कति भयो तपाईँको? -5, -2 भयो। अनि त्यस्तै गरेर सी कति दिएको छ त? -4, 5 दिएको छ। अनि सी ड्यास कति भयो त तपाईँको? -4, -5 भयो। अब यसलाई फेरि माथिका त्रिभुज A dash B dash comma C ड्यासलाई Y अक्षमा परावर्तन गर्दा लेख्नुहोस्। अब फेरि परावर्तन गर्नुहोस्। अनि मैले लेखाचित्रमा चाहिँ अहिले लास्टमा देखाइदिन्छु। अनि हाम्रो वाइ अक्षसँग परावर्तन गर्दा के हुन्छ? X comma y is equal to के हुन्छ त? माइनस एक्स कमा वाइ हुन्छ। तपाईँलाई पनि थाहा होला। ए ड्यास हाम्रो कति छ? -2, -3 रहेको छ। अब यसलाई परावर्तन गर्दा तपाईँको यो 2 को माइनस हटो, ए डबल ड्यास लेख्नुहोस्, 2 को माइनस हटो अनि -3 भयो। अनि बी ड्यास कति दिएको छ? -5, -2 दिएको छ, is equal to अब बी डबल ड्यास लेख्नुहोस्। अब यो माइनस हटो है, 5, -2 हुन्छ तपाईँको। अनि सी ड्यास कति दिएको छ त? -4, -5 दिएको छ। अब यसलाई सी डबल ड्यास गर्दाखेरि कति हुन्छ तपाईँहरूको? अब यो 4 को माइनस हटो, 4, -5 हुन्छ। अब यी सबै बिन्दुहरूलाई केमा प्रस्तुत गर्दा? लेखाचित्रमा प्रस्तुत गर्दा भनेर लेखेपछि तपाईँले सबैलाई लेखाचित्रमा देखाउन सक्नुहुन्छ है। मैले पनि गरिदिन्छु। अब मैले तपाईँहरूलाई पहिला दिएको बिन्दु बनाएर देखाइदिन्छु। पहिला बिन्दु दिएको बिन्दुलाई भरेर देखाइदिन्छु, त्यसपछि तेस्रो, त्यसपछि अर्को दोस्रो अनि तेस्रोमा देखाइदिन्छु है। ल हेर्नुहोस्, ए बराबर कति दिएको छ हाम्रो? ए -2, 3 भनेको छ। -2, 3 यहाँ भयो एउटा, -2, 3, अनि -5, 2 यहाँ भयो, -5, 2, अनि -4, 5, -4, 5 यहाँ भयो, -4, 5। अब हाम्रो यो के बन्यो त? एउटा त्रिभुज बन्यो है, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरेर तपाईँहरूको यक्स अक्षमा परावर्तन गरेर, अब यो परावर्तन नगरिकनको भएको है। अब परावर्तन गरिसकेपछि फेरि के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ परावर्तन गरिसकेपछि -2, -2 कति भनेको छ? -2, 3, -2, 3 तपाईँको यहाँ भयो, -2, -2, 3, -3 है। ल अब -5, -2 भनेको छ। अब -5, -2 भनेको छ, यहाँ भयो -5, -2। अनि लास्ट भनेको छ तपाईँको -4, -5 है, -4, -5 भनेको छ, -5 यहाँ भयो, -4, -5। अब यसलाई तपाईँले जोड्नुहोस्, यो पनि तपाईँहरूको के भयो त? एउटा त्रिभुज भयो होइन। ल हेर्न सक्नुहुन्छ, एउटा त्रिभुज भयो यो पनि। ल अब यो यक्स अक्षसँग परावर्तन गर्दाखेरि यहाँबाट तपाईँको यहाँ भयो होइन। अब यहाँबाट फेरि तपाईँको कता हुन्छ? यता हुन्छ। वाइ अक्षसँग परावर्तन गर्दा यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईँहरूले वाइ अक्षसँग परावर्तन गर्दाखेरि के भयो त? यहाँ 2, -3 भनेको छ। अब तपाईँहरूको 2, -3 तपाईँको यहाँ भयो, 2, -3 यहाँ भयो भने अब 5, -2 भनेको छ। अब 5, -2 कहाँ भयो त? तपाईँको यहाँ भयो, यहाँ 5, -2 भयो। अनि त्यस्तै गरेर तपाईँहरूको 4, -5 भनेको छ। अब 4, -5 तपाईँको यहाँ भयो, 4, -5 यहाँ भयो। अब यसलाई तपाईँले जोड्नुहोस् यहाँ, यी ट्याक्क तपाईँको के भन्नु? त्रिभुज नै भनौँ, हेर्न सक्नुहुन्छ। ल अब तपाईँको यहाँबाट रिफ्रेस भएर कहाँ गयो त? यहाँ गयो होइन। ल अब यति नै के भयो तपाईँहरूको 6 नम्बरको एन्सर भयो। अब यो चित्रलाई तपाईँले राम्रोसँग हेर्नु होला। अनि अब त्यस्तै गरेर तपाईँहरूको क्वेसन नम्बर 7 को रहेको छ, 7 नम्बर क्वेसन है। ल हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू।
अब यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 7 ले के भनेको छ, दिएको ग्राफमा त्रिभुज एबिसी दिएको ग्राफबाट त्रिभुज एबिसी को यक्ष अक्षबाट परावर्तन गर्दा हुने प्रतिबिम्ब A dash B dash C dash दिएको छ। प्रतिबिम्ब A dash B dash C dash का निर्देशाङ्कहरू पनि लेख्नुहोस् भनेको छ। तपाईहरुको एबिसी लाई यक्ष अक्षसँग परावर्तन गरेर तपाईको A dash B A dash, यहाँ ए ड्यास रहेको छ, बी ड्यास र सी ड्यास लेखिएको छ। अब यिनको तपाईहरुलाई पोइन्ट निकाल्न भनेको छ। मैले लेखिदिन्छु यहाँ, हेर्नुहोस्, यहाँ यक्ष अक्षसँग परावर्तन गर्दा लेख्नुहोस् है, गर्दा लेख्नुहोस्। अनि तपाईले के लेख्न सक्नुहुन्छ त, तपाईहरुको ए कति दिएको छ, ए तपाईहरुको 0, 4 दिएको छ, 0, 4 दिएको छ। यसलाई तपाईले ए ड्यासमा रिफ्लेक्सन गर्दाखेरि, परावर्तन गर्दाखेरि के हुन्छ तपाईको 0, -4 हुन्छ। अनि बी रहेको छ, बी कति दिएको छ तपाईको -2, 1 दिएको छ, -2, 1 दिएको छ। यसलाई तपाईले परावर्तन गर्दा बी ड्यास हुन्छ। अनि यहाँ -2, -1 हुन्छ। अनि सी रहेको छ तपाईहरुको 2, 2 रहेको छ, 2, 2 रहेको छ। यसलाई रिफ्लेक्सन परावर्तन गर्दाखेरि तपाईको कति हुन्छ त, तपाईले चित्र यता हेर्न सक्नुहुन्छ। अनि यहाँ कति भयो त 2, -2 भयो। यति नै के भयो त सबैको 7 नम्बरको एन्सर भयो। अब त्यस्तै गरेर तपाईहरुलाई मैले अर्को भिडियोमा मैले तपाईलाई 19.2 को सिकाउने छु भन्दै आजलाई 19.1 का क्वेसनहरू भ्याइए सबै। अब अर्को भिडियोमा आउनेछु र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन बटन दबाएर अल नोटिफिकेसन बेल चाहिँ गर्न नभुल्नुहोला। र हजुरलाई म्याथ सम्बन्धी धेरैभन्दा धेरै मैले दिएको भिडियोहरू उपयोगी हुनेछन्। गणितका हिसाबहरू गर्नका लागि कक्षा 8 का विद्यार्थीका भाइ बहिनीहरूलाई एकदमै धेरै उपयोगी हुनेछ भन्दै म तपाईँलाई यति नै सिकाउन गएँ। हस्त, धन्यवाद। जय नेपाल।